थोरै परिचय दिन चाहन्छु। उयो चन्द्रगिरी भन्दा यता,
हजुर,
अनि यो अहिले देखेको डाँडाभन्दा यता अहिलेलाई चितलाङ भनिन्छ। यो हजारौँ वर्ष पहिला चित्रापुर भनिन्थ्यो। यो थानकोटलाई शोणितपुर भनिन्थ्यो। त्यहाँ बाणासुरको राज्य थियो हैन।
हुन्छ सर। अहिले अन्तिम यो अन्तिम भिजिट भएछ कि
अनि बाणासुरको चाहिँ 1000 हात भन्ने थियो, तर त्यो हजारवटा बुद्धि र शक्ति होला।
साइट गएपछि अनि हस्
उसले त्यो शक्ति मध्येमा चोबारलाई थुनेर आफ्नो इन्जिनियरिङ ज्ञान त्यहाँ प्रयोग गरेर काठमाडौँ पोखरी बनाइदिएको थियो है। दुईवटा कुरा आउँछ, एउटा मञ्जुश्रीले काटेको, एउटा श्रीकृष्णले यो बाटोबाट हुँदै थानकोट भएर बाणासुरलाई सुदर्शन चक्रले काटेर, चोबारलाई पनि सुदर्शन चक्रले काटेर पानी पटाएर त्यो मध्येमा सबैभन्दा सलाक गोपालीलाई गोपाल वंशको उदय भएको त्यही बेला भन्ने कुरो छ
भन्ने किंवदन्ती छ।
किंवदन्ती। अब यसो हेर्दाखेरि यहाँ ठाउँ ठाउँमा गोपाली बस्थे, ठाउँ ठाउँमा यो शिखरकोट, टौखेल, नुलगाउँ, अम्पुटोल, यता उता गएर थानकोटमा पनि एउटा ठुलो गाउँ छ गोपालीको, झन्डै हो कि त्यही बेला आएको।
के अरे हाम्रो इन्जिनियरको नम्बर त्यसले ग्राउन्ड कन्डक्टरको ऊ नै राखेको छ।
अनि ठाउँ ठाउँमा भीमसेनहरूको मन्दिर पनि भएको।
त्यो आलु के अरे मेटलको पाइप त्यहाँ खोइ रड राखेको
भीमसेनसँग चाहिँ नि अब युद्ध जितेर हेटौँडामा चाहिँ हिडिम्बाकोबाट हेटौँडा भएको भन्ने पनि छ। यसो प्रसङ्ग हेर्दाखेरि हो कि जस्तो पनि छ है।
कतिवटा चाहियो त अन्त त्यहाँ त्यो म सोधेँ
अब त्यो बाणासुरको छोरी उषा मैया भन्ने राजकुमारीको त्यो उसले चाहिँ नि परपुरुषको मुख नहेर्ने भएकोले उसलाई चाहिँ 100वटा नोकर्नी राखिदिएको थियो बाणासुर राजाले उषालाई,
5 9 10वटा माथि चाहियो होइन, 5वटा भए पुग्छ रे।
श्रीमान बाहेक अरू मुख नहेर्ने,
100वटा नहेर्ने।
तल
त्यसमा किंवदन्ती अरू छ। उसको सपनामा चाहिँ नि अब एकदम एकदम कृष्णजीको पनाति अनिरुद्ध, नाति अनिरुद्धको चाहिँ नि दिनका दिन साक्षात्कार हुँदा हुँदा
तल कतिवटा चाहियो? त्यो 5वटा तल कतिवटा चाहियो?
नहेर्ने कि श्रीमानले हेर्नु नदिए?
होइन, उषा त राजकुमारी भइहाल्यो नि, छोरी
ए ए त्यसो भए
छोरी परपुरुष त नहेर्ने, 100जना नोकर्नी फिमेल सर्भेन्ट पनि भएको। तर त्यो उसको वयस्कता आइसकेपछि उसले राति राति चाहिँ नि एउटा परम सुन्दर चाहिँ युवक देख्न थाल्यो। त्यो
सपनामा
युवकबाटै उसको चाहिँ प्रेम पर्यो, अहिलेको भाषामा लभ पर्यो है।
ल
त्यो युवक को पर्यो भनेर भन्दाखेरि कृष्णजीको नाति।
त्यो युवक को पर्यो भनेर चाहिँ सारा कुरा चाहिँ चित्रकारहरूलाई बोलाए, चित्र लेखाउँदा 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 हजारौँ चित्र लेखेपछि एउटा चित्र चाहिँ के देखियो, ठ्याक्क कृष्णजीको नाति अनिरुद्धसँग मिल्यो, हो यही केटो भनेपछि ल हामी खोजी नीति गर्छौँ भनेर त्यहाँ अब त्यो उसका हेल्परहरूले त्यो कुरा गर्दा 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 यो त कृष्णजीको नाति भनेपछि अब कसरी भेट्ने त यसलाई, बाउ र कृष्ण त परम शत्रु होइन भनेपछि अनि राजपुरोहितहरूले के को चिन्ता हजुरलाई, हामी यहाँ एउटा यज्ञ गरेर त्यो खाटै सुद्धा तानिदिन्छौँ भनेर पुरा मन्त्र आह्वान के अरे आहुति दिएर उहाँ द्वारिकामा बसेको अनिरुद्धलाई सरर ल्याएर थानकोटको चाहिँ नि दरबारमा ट्याक्क खाटे सुद्धा पिर्लक्क आँखा पल्टाउँछ त आफ्नो अगाडि परम सुन्दरी होइन, हेरा हेरमा उसको पनि लभ परिहाल्यो
सपनाको राजा के गर्नै परेन अब।
होइन। अनि त्यसरी त को भन्दा म त कृष्णको यस्तो, म को भन्दा बानासुर छोरी। त्यहाँबाट दुई भन धेरै दिनसम्म चाहिँ गुनगुन गुनगुन उनीहरू त्यहाँ वार्तालाप गरे। बानासुरले थाहा भयो परपुरुष नहेरेको पछाडि अलि लोग्ने मान्छे गन्ध आउँछ के हो भनेर ठ्याक्क खोल्दाखेरि हो कोष भन्दाखेरि थाहा भइहाल्यो परम शत्रुको नाति। ऊ पनि शक्तिशाली थियो, पानी मन्त्र फुकेर चाहिँ नागपास लगाएर भर्याङमुनि लडाइदिए अनिरुद्धलाई। त्यो कुरा सुनेर कृष्णजी दलबलसहित यो बाटो आए।
ए त्यही घटनालाई
उसलाई चाहिँ अब उसँग युद्ध गर्नलाई उसले 5 पाण्डव पनि बोकेर आएको थिए। त्यसपछि आफ्नोसँग चाहिँ नि अब अस्ति अलिकति आहार विहारको क्यान्टिन चलाउनेहरू गोपालीहरू गाई भैँसी पनि लिएर आएको है, एकदम सिपालु गोपालीहरू। त्यो अहिलेसम्म गोपालीहरू गाई भैँसी नै चलाउँछन् यहाँ थानकोटदेखि यहाँ सबै कृष्णको नाच नचाउँछन् उनीहरू है। त्यो कारणले सायद वंशानुगत पर्यो होला त्यो। र यसरी चाहिँ यहीँ चितलाङतिरबाट अब वारको योजना गरेर चन्द्रगिरी हुँदै बाणासुरलाई वध गरे। सुदर्शन चक्रले पानी पठाइदिए बाणासुरले बनाएको। त्यसो त बाणासुरलाई दैत्यराज भनिन्छ। मेरो विचारमा ऊ बेला जापानी आएर यो कुलिखानीको यो रकफिल्ड ड्याम बनाउनु भन्दा अघि यहाँ वैज्ञानिक जन्मेर चोबारलाई थुनेर काठमाडौँ पोखरी बनाइसकेको थियो, उही बेला रहेछ वैज्ञानिक है। अब यो प्रसङ्ग यहीँ छोडौँ। त्यो बाणासुरको छोरी उषा मैया राजकुमारीको 100वटा नोकर्नी मध्येमा चित्रा भन्ने चाहिँ उसको नङ काटिदिने, अब कपाल कोरिदिने, सारा गरिदिने, कानी उजी कोट्याइदिने, सायद अहिले भए लाली पाउडर पनि राखिदिन्थ्यो होला, त्यो छ कि छैन थाहा भएन है।
नजिकको मान्छे हजुर।
उसलाई चाहिँ यो चन्द्रगिरी डाँडा चढेर यहाँ पाखा पखरा ऊ त्यो माथिको चाहिँ चमेरे गुफा सात धारामा नुहाउने, यो सबै कन्दमूल फलफुल गुफाहरू चाहिँ चार्ने दिनका दिन आउनुपर्ने। उसलाई अत्यन्तै आकर्षण भएको यो ठाउँ, चित्राले ज्यादै मन पराएको ठाउँ भएर यो ठाउँको नामै चित्रापुर भयो है। यो हजारौँ वर्ष चल्यो। कालान्तरमा भारतमा एउटा प्रतापी राजा जन्म्यो अशोक है। अशोकले चाहिँ नि कलिङ्गको युद्धमा उसले धेरै युद्ध गरे, थाइल्यान्डसम्म पुर्याए, बर्मासम्म पुर्याए, सिमाना आफ्नो श्रीलङ्का पनि लिएको थिए। अब अरू भारत खण्ड ठुलो बनाएको थिए उसले। कलिङ्ग भन्ने युद्धमा उसले ज्यादा ठुलो लडाइँ गरेर धेरै हत्या हिंसा भएर त्यसको 6 महिनासम्म चाहिँ हैजाको व्याधिले गर्दा धेरै मान्छे, त्यो युद्धले भन्ने मान्छे धेरै मरे। त्यसले गर्दा उसको चित्त चाहिँ एकदम आकुल व्याकुल भयो, ऊ एकदम अशान्त भयो। उसले आफू त्यत्रो प्रतापी राजा भए पनि एउटा पिण्ड पात्र र एउटा खराउ लाएर हिँड्ने भिक्षुलाई देखेर एकदम प्रसन्न चित्तको देखिए, ओहो म यत्रो राजा रथबाट ओर्लेर तपाईँ यस्तो के पनि नभएको मान्छे यस्तो प्रसन्न चित्त भने तिमीले आफूलाई जितेको छैन, संसार जितेर के गर्ने? काम क्रोध लोभ मोह द्वेष ईर्ष्या तिमी आफूलाई पहिले जित अनि जितेको हुन्छ भनेपछि एकदम त्यसमा उसलाई एकदम विचार त्यसमा गयो र उसले एउटा बौद्ध सङ्गठनमा गएर बौद्ध धर्म ग्रहण गरे। त्यसपछि आजन्म चाहिँ नि अब आफ्नो अशोकको दरबारदेखि लिएर जम्मै कुरा नै बौद्ध धर्म प्रचारमा उसले लगाएर अध्ययन गर्दै गए। उसका छोरीहरू पनि सबै बौद्ध धर्ममा समर्पित भए र उसले चाहिँ श्रीलङ्का जाने, थाइल्यान्ड जाने, यता जाने, चाइना जाने प्रमण्डलहरू गठन गरेर बौद्ध धर्म प्रचार गरे। कोही नेपाल आए, सम्भवतः नेपाल आउने टोलीले अशोक स्तम्भहरू बनाए। यहाँ अशोक आफै आएका चाहिँ होइनन् है।
ए
र त्यसको मध्येमा चारुमती भन्ने चाहिँ जे विदुषी विद्वान निक्लिन्, उनले बौद्ध फिलोसफी
यहाँ निक्लिने कि उतै निक्लिने? उतै।
दर्शनशास्त्रलाई पढ्दै गर्दा स्वयम्भू भन्ने कुरा पनि आयो। जसरी हिन्दूहरूलाई चाहिँ पशुपतिको महत्त्व छ, त्यस्तै गरी उषा के अरे चारुमतीलाई चाहिँ स्वयम्भूको चाहिँ महत्त्व उसमा हुन गएको थियो। उनले चाहिँ दर्शन गर्ने उसले एउटा प्रमण्डल नै लिएर नेपाल आए। सबभन्दा छोटोबाट रक्सोल, वीरगञ्ज, अम्लेखगञ्ज, हेटौँडा हुँदै चितलाङ बास हुँदै यही बाटो हुँदै चाहिँ उसले चाहिँ स्वयम्भूको दर्शन गरी, स्वयम्भूको दर्शन गरिसकेपछि उत्तरतिर विशाल फाँट देखिन्, त्यो फाँट अहिलेको चाबेल थियो।
कहाँ आइपुग्यो तिमी?
उनले चाहिँ एउटा विहार बनाए, त्यहाँ बौद्ध धर्मको चाहिँ अध्ययन गर्ने एउटा थलो बनाए।
त्यो तलै बस न, चितलाङको त माथि छौँ हामी होइन, तल वडा कार्यालयमा बस न त।
किनभने उतापट्टि नालन्दा विश्वविद्यालय उनले हेरेको थिए, सानोतिनो बौद्ध धर्म अध्ययन गर्ने थलो बनाए। त्यसले चाहिँ त्यहाँका बासिन्दाले खास गरी नेवारहरूले चारुमती भनेको चारु विहार भन्न थाले, त्यसलाई चाबही भन्न थाले।
हो हो ठ्याक्कै त्यहीँ बस।
अहिले हामी के भन्छौँ, चाबेल भन्छौँ। त्यो अद्यापि छँदैछ, 2235 वर्ष अगाडि बनेको। त्यसको बेला त्यही बेलामा चारुमतीले यहाँ चितलाङमा पनि एउटा चैत्य बनाउने इच्छा प्रकट गर्ले, भनौँ सुन चाँदी जे जे त गुठी एउटा बनाइदिएर यहाँ पनि बने। चारुमतीले बनाएकोले त्यसलाई चाहिँ अशोकको पुत्रीले बनाएकोले अशोक चैत्य भनिन्छ है। यो 2235 वर्ष मानिन्छ यसलाई पनि।
अशोक चैत्य पनि
अब कुरो आयो चितलाङको। अनि यहाँ जब चैत्य बन्यो, चैत्य बनेपछि यस्तो चैत्य त कतैतिर बनेको थिएन, सबैतिर त्यो कुरो पुगिसक्यो, सबैतिरको मान्छे अब त्यो हेर्न आए, दर्शन गर्न आए।
छैन।
अनि यो आउने बाटोलाई के भन्न थाले, चिबा भने ल भन्न थाले, चिबा भने ल भने चिल चिल भन्न थाले, चिबाको ची ल भनेको बाटो चिल भन्न थाले। अनि अर्को भाषामा चैत्य लङ पनि भन्न थाल्यो, चैत्य उनीको ल पनि भन्न थाल्यो, चैत्य लङबाट चितलाङ भयो।
चैत्य
ची भने बाटो,
त्यो ची भनेको त्यो मन्दिरको नेवारहरू त्यो पनि भन्छ होइन, ल भने चिल पनि भन्छ।
चैत्य ए ल भने बाटो।
अब अरूको भाषामा पनि चैत्य ल भनेर चितलाङ भयो। र अब अर्को घटना नघटेसम्म यो चितलाङ चाहिँ रहने हो।
Thank you.
ल ल सुरु गरौँ। ए हिरा,
तपाईँले ल्याएर यही ल्याउनु भयो है।
कसले?
संस्कार भनेको सबै गुरु जाति नै गुरु धारा। यो चाहिँ पृथ्वीनारायण शाहको पालादेखि रणजित मल्लले यो पृथ्वीनारायण शाह हिँड्दै गर्दाखेरि ऊ त्यो अहिले युवा आकारबाट हेर्ने काठमाडौँ होइन, जहिले पनि काठमाडौँ जिन्दमा हुने सहर पऱ्यो नि पहिलादेखि रमाइलो ठाउँ। ऊ गोर्खाको पाखे राजा पऱ्यो, पाखातिरको यो जित्न पायो राजा हुने भन्ने किसिमको उसको चाहिँ इच्छा हुँदा हुँदा उसले सारा कुरा चाहिँ नि परिवर्तन मिलाउँदा काठमाडौँ जिते। अन्तिम मल्ल राजा चाहिँ यही बाटोबाट प्रस्थान भएर ऊ त्यो डाँडादेखि यहाँसम्म धुरु धुरु रुँदै गएको भनिन्छ। नेवारीमा 4-5वटा
ए हारेपछि भागे यहाँबाट जानु।
काशीवास पठाएको।
ए त्यो बेला त मूल बाटै यही हो नि त।
जयप्रकाश मल्लको मल्ल चाहिँ जेलमै बिते, पाटनको राजा प्रकाश मल्ल गोली लगाएर मरे होइन। भक्तपुरको राजा रणजित मल्ल मितबाउ भएको नमारिकन काशीवास पठाइदियो है यही बाटो।
हेलो,
अनि एउटा प्रसङ्ग त्यो छ योसँग पृथ्वीनारायण शाहको चाहिँ यसलाई मैले चाहिँ के नाम राखेको छु भने एकीकरणको डाँडो राखेको छु है।
हजुर हजुर हिँड्न लाग्यो
शाहवंशको उदय र मल्लवंशको अन्त भएको ठाउँ। अनि अर्को आधुनिक कालमा आएर लक्ष्मीप्रसाद देवकोटा लगायत सबै राणाकालमा अङ्ग्रेजहरूको हिँड्ने बाटो यही।
होइन,
अनि सारा इन्डियाबाट जति आयात निर्यातको लत्ता कपडादेखि छोकडा अल्चिन दालचिन चिनी मट्टीतेल सबै कुरा यहीँबाट आयात निर्यात हुने यो बाटो 24 घन्टा
नगरपालिका चेक गर्न जाने भने त त्यो अर्कै प्रोजेक्ट हो नि त।
चले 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 चले
महोदर हेटौँडासम्म। अनि यहाँदेखि हेटौँडासम्मको बाटोहरू कस्तो थियो भन्दाखेरि पसल खोल्नेहरूले 24 घन्टा नन स्टप थियो, ढिक थुन्नु नपर्ने, दिउँसो व्यापार गर्ने, राति सुत्ने, राति बिहान दिउँसो सुत्ने। पछि बाहिरको बाटो र अरू अरू बाटो पनि यो शून्य भएको होइन।
चले चले।
र अब यसमा प्रसङ्ग के आइरहेछ भने लक्ष्मीप्रसाद देवकोटाको सन्तान चाहिँ एउटा ग्रुपै चाहिँ तपाईँको 42 सालमा उहाँहरू भ्रमण आउनुभयो। उहाँहरूको भान्सामा चल्दो रहेछ चितलाङमा यात्री कविता लेखे बाजेले। त्यसपछि यहाँतिर सोद्धाखेरि हामीलाई को लक्ष्मीप्रसाद देवकोटा के थाहा र हामीलाई को हो भन्ने कुरा गरेछ।
यस्तो चलाउनु पऱ्यो कि दाइ, त्यहाँ चल्छ यार, टक्क ट्रेकिङ रुट बनाइदिनु
वनपाखा जाने हामी दिदी भन्ने। अनि एकजनाले के भने त्यो बुद्धरत्न भन्ने थाहा होला त्यो मास्टरलाई भनेछ। उहाँहरू सोझै कहाँ पर्छ भने ऊ त्यो दरबार भन्ने ठाउँ पाउनु, त्यहाँ आउनुभयो उहाँहरू।
मान्छे, फेरि यहाँ त सबै मान्छे पनि ठिक छ नि त।
अनि मैले पनि प्रसङ्गमा सम्झेँ, मैले जेपी स्कुलमा पढ्दाखेरि एउटा बुढो नेपाली टिचरले चितलाङको डाँडा पाखा हामी चढ्थ्यौँ, त्यहाँ चाहिँ भवानी विशुले त्यो फेरि फर्केला भन्ने कवि कथा लेखेको, अनि अर्को युद्धप्रसाद मिश्रले अर्को कविता लेखेको, लक्ष्मीप्रसाद देवकोटा यात्री गरेर त्यहीँनिर लेखेको हो भन्ने कुरा उहाँले गरेको नि मैले सुनेको थिएँ।
सबैजना गर्नु पऱ्यो त्यहाँ, हिँड्ने बाटोमा हिँड्ने मान्छेले पनि राम्रो रेस्पेक्ट गरिदिनु पऱ्यो।
मैले पनि त्यो कुरा गरेँ। अनि यही धारा देखाएँ, उहाँहरूले गरेर चन्द्रगिरीमा ठुलो पातामा यात्री कविता लेखेर राख्नु भएको थियो। पोहोर परार पनि आउनुभयो। अब एउटा लक्ष्मीप्रसाद देवकोटाको अर्धकदको मूर्ति अनि यात्री सिंहमरा भनेर राख्ने, त्यहाँ एउटा यात्री चौतारी बनाउनु पर्यो भन्ने कुरा आइरहेछ। अब
ठिक छ, मैले त्यो न्युजमा
प्रसङ्गबाट
मेयर साहब हुनुहुन्छ होइन?
सुनिसकेँ, मैले न्युजमा सुनिसकेँ।
है।
उनीहरूको परिवार पनि त्यति सक्षम जस्तो लागेन। अहिले सरकार चाहिँ दुविधा, तिनीहरूको लडाइँ छ। यो पुरानो लक्ष्मीप्रसाद जन्मेको घर चाहिँ त्यो हामी के भन्छौँ, यो पुरातत्वसँग
हजुर
पुरातत्व।
सम्बन्धित त्यो घरलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर मुआब्जा 5 करोड मागेको छ।
ए
त्यहाँ ठुलो विवाद। अस्ति मैले उहाँको बुहारी अर्थात् लक्ष्मीप्रसादको भाइ बुहारी जस्तो लाग्छ, उहाँको त्यो रोदन चाहिँ सुनेको थिएँ टेलिभिजनमा।
हजुर
हामी बनाउँला त्यसलाई, हामी बनाउँला उनीहरूको
ए ल सर, ल
सर एउटा बानेश्वर डाँडा भन्ने यता रहेछ नि त।
परिवारलाई। यो बाटो छ नि सर, बुद्ध सर, यो ट्रेकिङ ट्रेल र त्यो ऊ छ नि फुट ट्रेल अहिले यही बाटोबाट नापे होइन, यसबाट होइन, त्यो चित्त नबुझेर फेरि मैले फर्काउनु लाग्छु, फेरि नाप्नु फर्काउनु लाग्छु। त्यसलाई ठुलै बनाएर
मल्लहरू यहाँबाट गए पछाडि आफूसँग बाँचेको खोजेको हतियार चाहिँ कैलाशको नागछेडाको उतापट्टि एउटा सुरुङमा हालिराखेको छ। त्यो सुरुङमा अहिले पनि यति त्यो
ढुङ्गा छाप्नु पऱ्यो कि ढुङ्गा
चमेराहरू बस्छन् कि त्यो वर्षमा मान्छेले त्यहाँबाट मल लिएर आउँछ, त्यत्रो चमेरो बस्छ।
होइन, यस्तो सानो गाडीहरू आउनु।